केही समय रोकिएको प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीचको आरोप प्रत्यारोपको श्रृङ्खला पूर्ण धारावाहिक रूपमा सुरु हुने भएको छ। बा उपनामले परिचित प्रधानमन्त्री ओली र काठमाडौँका मेयर शाहबीचको सम्बन्ध अहिले शीत युद्धकै अवस्थामा पुगेको छ। एकले अर्काको नाम समेत लिन नरुचाउने उनीहरू दुवैले एकअर्का विरुद्ध आगो ओकल्न पनि पछि पर्दैनन्।
यो धरहराले अहिले पनि कसैले चर्चा पाइरहेका छन्, कसैले आफूले पायो भने यो सेतो ताउट भट्काउँछु भन्ने, तर अरू बेलामा सुविधा चाहिँ सबै लिने, गाली गरेर जस सबै आफूले लिने, अब जस सबै अरूलाई दिने गरिकन।
उमेर र ओहदाका हिसाबले बालेनभन्दा ओली निकै माथि छन्, तर इगो हट भएपछि ओली सतहमै ओर्लिन पनि पछि पर्दैनन्। त्यसो त ओलीले राजनीति सुरु गर्दा बालेन जन्मिएका पनि थिएनन्, त्यसैले उमेरले ओली र बालेन बीच हजुरबा नातिको फरक छ। तर तिनै नाति उमेरका बालेनले एमाले अध्यक्ष समेत रहेका ओलीलाई टक्कर मात्रै दिएका छैनन्। ओली नेतृत्वको सरकारका पालामा भएका कतिपय कार्यमाथि औँला उठाउने गरेका छन्। ओली र बालेन बीच सामाजिक सञ्जालमै हुने नोकझोकले रमाइलो प्रदान गर्ने एउटा पाटो त छँदैछ, तर देशको शासन सत्ता सम्हालिरहेका प्रधानमन्त्री र स्थानीय सरकारको प्रमुख बीच बढ्दो तिक्तताले भने कुनै गन्तव्यमा नपुर्याउने निश्चित छ। अघिल्लो पटक ओली प्रधानमन्त्री हुँदा भूकम्पले भत्किएको धरहरा पुनर्निर्माण गरिएको थियो। पुरातात्विक र ऐतिहासिक धरहरा पुनर्निर्माणको काम अझै सकिएको छैन, तर ओलीले अघिल्लो कार्यकालमै धरहराको उद्घाटन गरिसकेका थिए। अहिले त्यही धरहरामा प्रधानमन्त्री ओली र मेयर बालेनका लागि भिड्ने थलो बनेको छ। सङ्घ सरकारको असहमतिका बावजुद काठमाडौँ महानगरपालिकाले गत माघ महिनामा धरहराको पार्किङ निशुल्क रूपमा खुल्ला गर्यो। सहरी विकास मन्त्रालय मातहतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले निर्माण नसकिएको धरहराको क्षेत्र पार्किङ नगर्न भन्दै काटेको पत्रलाई व्यवस्था गर्दै महानगर प्रमुख शाहले धरहरालाई निशुल्क पार्किङ बनाइदिए। सहरी विकास मन्त्रालयले भूमिगत पार्किङमा भेन्टिलेसन, फायर फाइटिङ सिस्टम, विद्युत जडानको काम र सीसीटीभी जडान लगायतका काम बाँकी नै भएकाले पार्किङ खुल्ला गर्नु जोखिमपूर्ण हुने बताएको थियो। तर बालेनले निर्माण सम्पन्न नहुँदै किन उद्घाटन गरेको भन्दै उल्टै ओलीतर्फ औँला तेर्साउँदै जबरजस्ती निशुल्क पार्किङ खुल्ला गरेका थिए। त्यसबेला सत्ता बाहिर रहेका ओली निरीह देखिए पनि अहिले फेरि प्रधानमन्त्री भएसँगै ओलीले धरहराको विषय उठाएका छन्, जसले केन्द्र सरकार र महानगर बीचको विवाद उत्कर्षमा पुग्ने देखिएको छ। गत मङ्गलबार सचिवहरूलाई निर्देशन दिने क्रममा प्रधानमन्त्री ओलीले धरहरामा पार्किङ निशुल्क गर्नु त्रुटिपूर्ण रहेको बताउँदै त्यसको सञ्चालन सङ्घीय सरकारले गर्ने गरी निर्देशिका बनाउन निर्देशन दिएका छन्। बालेनसँग व्यक्तिगत रूपमै चिसो सम्बन्ध रहेका ओलीले निशुल्क पार्किङ घरको आँगनमा मात्रै हुने भन्दै उनीमाथि कटाक्ष गरेका थिए।
निशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त।
काठमाडौँ महानगर प्रमुख बालेन यसअघि नै निशुल्क पार्किङ रोक्न खोज्नुका पछाडि ठेक्कामा लिएर सार्वजनिक सम्पत्तिमाथि रजाई गर्ने मनसाय रहेकाले आफू रहन्जेल त्यस्तो हुन नदिने बताएका थिए। जसमा 70% मात्रै काम पुरा भएका बेला ओलीले प्रधानमन्त्रीका रूपमा 2078 वैशाख 11 गते धरहराको उद्घाटन गरेका थिए। त्यसरी काम नै नसकी उद्घाटन गर्नु भ्रष्टाचार भएको भन्दै बालेनले ओलीमाथि अख्तियारले छानबिन गर्न पर्ने सम्मको माग गरेका थिए। पछिल्लो क्रममा मौन देखिएका बालेन कुरा भन्दा परिणाम आउने गरी काम गर्ने रणनीतिमा रहेको बताएका छन्। गिरिबन्धु टी स्टेट, उपत्यका नदी किनारका सुकुम्बासी बस्ती हटाउने, न्युरोड क्षेत्र फुटपाथ बढाउने जस्ता विषयमा प्रधानमन्त्री ओली र मेयर बालेन आम्ने सामने हुँदै आएका छन्। पार्किङ प्रकरणले यी दुई बीचको व्यक्तिगत आरोप प्रत्यारोप अब सङ्घ सरकार र स्थानीय तह बीचको शक्ति सङ्घर्षमा परिणत हुने अवस्था बनेको छ।
धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ।
के भन्छ संविधान र कानुन? धरहरा निर्माणका लागि सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले ठेक्का लगाएर निर्माण गरे पनि यस्ता ठाउँहरूको संरक्षण तथा व्यवस्थापनको अधिकार सङ्घको मात्रै हो भन्ने प्रश्न छैन।
संविधानको अनुसूची 5 ले गरेको सङ्घको एकल अधिकार सूचीमा पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारक हुने व्यवस्था गरेको छ। साथै पुरातात्विक महत्त्वका व्यवस्थापन र संरक्षण सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीको समेत विषय हो। संविधानको अनुसूची 9 ले पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालयलाई नै तिनै तहको साझा अधिकारको रूपमा व्यवस्था गरेको छ। धरहराको विषयमा सङ्घीय सरकार र महानगरबीच देखिएको विवादमा संविधानको अनुसूची 5 वा अनुसूची 9 कुन चाहिँ लागू हुने भन्ने दुविधा छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि पुरातत्वयुक्त क्षेत्रको संरक्षण, संवर्धन र पुनर्निर्माण स्थानीय तहको अधिकारका रूपमा व्यवस्था गरेको छ। तर काठमाडौँ महानगरपालिकाले बल जबरजस्ती निःशुल्क पार्किङ खुलाए पनि त्यो क्षेत्रको संरक्षण र व्यवस्थापनको जिम्मा मेरो हो भनेर दावी गर्न सकिरहेको छैन। धरहराको संरक्षण र व्यवस्थापनका लागि नीतिगत रूपमा स्पष्ट रूपमा अधिकार प्रदान नहुँदा यसले सङ्घ र स्थानीय सरकारबीचको विवाद झनै चर्किने देखिन्छ। त्यसका लागि प्रधानमन्त्री ओली र मेयर बालेनबीच चलिरहेको आरोप प्रत्यारोपले सङ्घ र स्थानीय सरकारबीचकै सम्बन्धमा दरार उत्पन्न हुन सक्ने खतरा पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।